नमस्कार, शिक्षा चौतारीको आजको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपालको संविधान भाग 1 मा रहेर छलफल गर्नेछौँ। यस भागमा तपाईहरूले दिने लोकसेवा तथा शिक्षक सेवा आयोगका विभिन्न तहका एक्जामहरूमा अब्जेक्टिभ क्वेसनमा के कस्ता प्रश्नहरू आउँछ, त्यसलाई हामीले कसरी डिल गर्ने भनेर हामी चर्चा परिचर्चा गरेका छौँ। भाग 1 लाई हामीले कसरी कण्ठ पार्ने, किनभने भाग 1 चाहिँ तपाईँको जुनसुकै एक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। त्यसमा रहेका एक एक धाराहरू नै कसरी सम्झिने हैन, त्यो चाहिँ हाम्रो एक्जाममा कुन धारामा कुन टपिक छ हैन, यो के चर्चा गरिएको छ भनेर सम्झिनु एकदमै महत्त्वपूर्ण रहेको छ। त्यही भएर हामी धारा भाग 1 लाई चाहिँ कण्ठ बनाउनलाई एउटा ट्रिक सहित कसरी याद गर्ने र त्यसमा कस्ता खालका क्वेसनहरू आउन सक्छन् भनेर पनि यसमा हामीले डिस्कस गरेका छौँ। आशा छ यो भिडियो तपाईहरूलाई एकदमै युजफुल हुनेछ। यसभन्दा अगाडिको श्रृङ्खलामा हामीले नेपालको संविधानकै प्रस्तावना, अनुसूची र संवैधानिक विकासक्रमकै बारेमा चर्चा गरिसकेका छौँ। त्यसमा हामीले प्रश्नहरूसहित सम्झने तरिकाहरूमा रहेर पनि छलफल गरेका छौँ। यदि हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर पनि त्यो भिडियो हेर्नुहोला, तपाईँहरूलाई उपयोगी हुने नै छ भन्नेमा हामी आशावादी छौँ। आउनुहोस् आजको श्रृङ्खला सुरु गरौँ। भाग 1। भाग 1 मा के रहेछ त भन्दा प्रारम्भिक भनेर छ। भाग 1 मा टपिक के छ, प्रारम्भिकमा रहेर कुरा गरिएको छ। यो सुरु गर्नुभन्दा अगाडि पहिला सुरु तपाईँले एउटा सेन्टेन्स याद गर्नुहोला। तपाईँले यो सेन्टेन्स याद गर्नुभयो भने भाग 1 तपाईँलाई कण्ठ नै हुन्छ, तपाईँ ढुक्क हुनुहोला। यसमा के छ, संसारले नेपालको हितमा भाषण नदिँदा सरकारले भाषा र झगडा मिलायो भनिएको छ है। यो सेन्टेन्स तपाईँहरूले याद गर्नुभयो भने तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि तपाईँले धारा 1 देखि 9 सम्म चाहिँ कण्ठ नै पार्नुहुन्छ। तपाईँलाई चाहिँ अब कहिलेकाहीँ यो सेन्टेन्सहरू याद नहुन सक्छ नि, जस्तो चाहिँ नेपाल होइन जस्तो संसारले नै हाम्रो के छ भन्दा नेपालको बारेमा चाहिँ यसरी नबोल्दा सरकारलाई एकदम धेरै प्रब्लम भएको हुनाले सरकारले नै अब चाहिँ के हुन्छ हाम्रै हितमा बोलिदियोस् भन्नको लागि उसले चाहिँ आफ्नै देशभित्रका विभिन्न भाषा झगडा यस्तो चाहिँ कुराहरू मिलायो भनेर सम्झिनु होइन। यसमा चाहिँ के छ, त्यसपछि संसारले नेपालको हितमा भाषण नदिँदा सरकारले भाषा र झगडा मिलायो, यो सेन्टेन्स सम्झिनु भयो भने तपाईँले धारा 1 देखिबाट धारा 9 सम्म कण्ठ हुनेछ है। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोला। ल हेर्नु त, यति सेन्टेन्स चाहिँ तपाईँलाई धारा 1 देखि 9 सम्म कण्ठ बनाउँछ। संसारले नेपालको हितमा भाषण नदिँदा सरकारले भाषा र झगडा मिलायो सम्झेपछि संसारको सम्बाट के रहेछ, संविधान मूल कानुन भनेर रहेछ, धारा 1 को कुरा गरेको छ है। अनि सा भनेपछि के छ, 2 नम्बर सार्वभौम सत्ता, सा भनेपछि धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ताको बारेमा कुरा गरेको छ। र भनेपछि के छ त, राष्ट्र भनेर सम्झिनु है, धारा 1 देखि 3 सम्म। त्यसपछि नेपाल राज्य भनेर छ धारा 4 मा। यो नेपाल शब्दले के देखाउँछ, नेपाल राज्य भनेर देखायो। धारा 4 को हित भनेपछि के रहेछ त, राष्ट्रिय हित भनेर कुरा सम्झिनु। भाषण, भाषण भनेपछि के छ, भाषाको कुरा आयो, राष्ट्र भाषाको कुरा गरेको रहेछ। त्यसपछि के छ, यो सरकार भन्ने शब्दले चाहिँ धारा 6 है, यो सरकार भन्ने शब्दले चाहिँ धारा 7 को सरकारी कामकाजको भाषालाई देखाउँदो रहेछ है, जनाउँछ। यो सरकार भाषा भन्ने बित्तिकै यो दुईटै शब्द सम्झिने बित्तिकै सरकारी कामकाजको भाषा सम्झिनु। त्यसपछि झगडाको झले चाहिँ के रहेछ, राष्ट्रिय झन्डा है, 8 नम्बरको धारा देखाउँछ भने गले चाहिँ के गराउँदो रहेछ त, राष्ट्रिय गानलाई देखाउँदो रहेछ है। यति सेन्टेन्स सम्झिनु भएपछि के छ, तपाईँको धारा 1 देखि धारा 9 सम्म कण्ठ भयो र तपाईँहरूले यसमा कसरी सम्झिने भन्ने कुरा पनि याद नै भयो होला। दुई तिन पटक यसलाई हेर्नुहोस्, दुई तिन पटक आफैले मनन गर्नुहोस्, यसमा तपाईँलाई याद भइहाल्छ है। अब धारा 1 को हेर्नु त, संविधान मूल कानुन भनेर दिएकोमा के रहेछ, यसमा हेर्नु भने तपाईँको चाहिँ सबै एक्जामहरूलाई चाहिँ कहिलेकाहीँ भित्रभित्रको सेन्टेन्स पनि कण्ठ हुनुपर्छ क्या है। यो संविधान नेपालको मूल कानुन हो भनेर पनि यो सेन्टेन्स सम्झिनु होला है। र अर्को के छ, यो संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भन्ने कुरा पनि सम्झिनु भयो। यो संविधानसँग कुनै कानुनहरू चाहिँ जुध्यो भने चाहिँ सो कानुन चाहिँ अमान्य हुनेछ भनेर पनि राखेको रहेछ यही यो धारा 1 मा भने। अर्को चाहिँ हेर्नुहोस् त, यो सेन्टेन्स पनि सम्झिनु होला है। यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर लेखेको छ। यसमा सबै कुरा सम्झिनु होला, के के यसो राखेको छ भनेर है। यो एकदमै इम्पोर्टेन्ट छ कि, त्यही भएर एक्जाममा कहिलेकाहीँ त यो संविधान पालना गर्नु चाहिँ प्रत्येक व्यक्तिको, प्रत्येक नागरिकको यो कुराहरू राखेको हुन्छ। अब्जेक्टमा क्वेसनहरू आउँछ, तपाईँहरूले कुन टिक लगाउने भनेर सम्झिनु पर्ने हुन्छ। त्यही भएर यसमा प्रत्येक व्यक्तिको है यो सम्झिनु होला। अब 2 मा हेर्नुभयो भने के रहेछ त भन्दा सार्वभौम सत्ता र राजकीय सत्ता भनेर छ हैन। यसमा के रहेछ त भन्दा तपाईँले यो सेन्टेन्स याद गर्नुपर्ने हुन्छ। नेपाली जनतामा है, यो एकदमै अब्जेक्टिभलाई आइराख्ने खालका प्रश्नहरू हुन्। त्यही भएर के रहेछ त, राजकीय सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ भनेर यो सेन्टेन्सहरू सम्झिनु होला है। यो पनि एकदमै इम्पोर्टेन्ट छ भने अर्को के छ, राष्ट्र भन्ने छ 3 नम्बरको। राष्ट्रमा चाहिँ हाम्रो के छ, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनतामा समेटमा राष्ट्र हो। अर्को के छ त हाम्रो 4मा नेपाल राज्य भनेर सम्झिनु पर्नेछ। नेपाल राज्यमा चाहिँ तपाईँको कुन कुनलाई चाहिँ एरिया छ, के नाम हो, यो मात्र राखेको छ। तपाईँको के रहेछ त भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य, यो सम्झिनु होला होइन। अर्को चाहिँ के छ भन्दा यसमा धर्मनिरपेक्ष भनेर कस्तो कुराहरूलाई राखिएको छ भन्ने कुराहरूलाई तपाईँले हेर्नु पर्यो। सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता। नेपालको क्षेत्र जुन त्यो नेपाल राज्य छ त्यसको चाहिँ कुन कुन क्षेत्रसम्म हुन्छ भन्दा संविधान, यो संविधान सुरु हुँदाको बखतमा र अथवा यो संविधान चाहिँ प्रारम्भ भइसके पछाडि प्राप्त हुने क्षेत्र सबैलाई चाहिँ हाम्रो नेपाल राज्य भनेर चाहिँ राखिएको छ है। अर्को हाम्रो धारा 5 मा के छ, राष्ट्रिय हित भनेर छ होइन। यसमा पनि तपाईँहरूले सर एकचोटि चाहिँ के कस्तो कुराहरूमा चाहिँ राष्ट्रिय हितको आधारभूत विषयहरू के के हुनेछन् भनेर हेर्न सक्नुहुनेछ। 6 नम्बरमा भने नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर लेखिएको छ। यो सेन्टेन्सहरू याद गर्नुहोला, तपाईँको अब्जेक्टिभको लागि इम्पोर्टेन्ट छ। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर सम्झिनु पर्यो है। अर्को हाम्रो 7मा के छ, सरकारी कामकाजको भाषा भनेको छ। यसमा चाहिँ के छ, देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ हाम्रो के छ, सरकारी कामकाजको भाषा हुन्छ भने अर्को के छ त भन्दा अब कुन जुनसुकै प्रदेशहरूमा पनि उनीहरूको प्रदेशभित्र बहुसंख्यक जनताले चाहिँ बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषाहरूलाई पनि प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा भनेर निर्धारण गर्न सक्नेछ है। त्यो चाहिँ प्रदेशले गर्न सक्ने भयो। र अब अरू चाहिँ हाम्रो भाषा सम्बन्धी के कस्ता कुराहरू छन् होइन, अरू कुराहरू चाहिँ भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। यो कुराहरू सम्झिन सक्नुहुन्छ। अर्को हाम्रो 8 नम्बरमा रहेको छ राष्ट्रिय झण्डा। यो पनि एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ के छ त भन्दा हामीले अनुसूची कुन अनुसूचीमा छ भनेर हामीले चाहिँ योभन्दा अगाडिको श्रृङ्खलामा कण्ठ पारिसक्यौँ है, कसरी सम्झिने भनेर तपाईँहरूले त्यो पनि हेर्नुहोला। यसमा चाहिँ के छ त भन्दा राष्ट्रिय झण्डामा चाहिँ अनुसूची 1 मा पनि एक्जामलाई एकदमै इम्पोर्टेन्ट छ, अब्जेक्टिभलाई आउन सक्ने भयो अनुसूची 1 हैन। र हाम्रो चाहिँ के छ, कुन कुन कलर छ, के के छ, तपाईँहरूलाई कहिलेकाहीँ युजफुल हुन सक्छ, त्यही भएर यो पनि याद गर्नु। भुइँ चाहिँ हाम्रो सिमरिक रङको हुनु पर्यो भने बोर्डरहरू चाहिँ के छ, किनाराहरू गाढा निलो रङको हुनु पर्यो भने त्यहाँ चाहिँ दुईटा त्रिकोण छ अलिकति भित्र नजोडिएको भनेर। र त्यसमा चाहिँ के छ, त्रिकोणको चाहिँ माथिल्लोपट्टि भागमा चाहिँ के छ भन्दा खुर्पे चन्द्र छ, बिचमा 16मा 8 कोण देखिने। अब त्यो एकचोटि नेपालको फ्ल्यागहरू पनि अहिले म देखाउँछु, तर त्यसमा पनि युजफुल के छ भन्दा 16मा 8वटा कोण देखिने जस्तो गरी भयो भने तल्लो भागमा चाहिँ 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भनेर झन्डा चाहिँ हाम्रो नेपालको राष्ट्रिय झन्डा हो भनेर झन्डाको डेफिनेसन जस्तो पनि रहेको छ। यो हामीले अनुसूची 1 मा चाहिँ यसको विवरणहरू कसरी बनाउने के छ त्यसको बारेमा चाहिँ अनुसूची 1 मा उल्लेख गरिएको छ र अनुसूचीहरू पनि कसरी कण्ठ पार्ने भनेर नै हामीले याद भइसकेको छ है योभन्दा अगाडिको हाम्रो उसमा। र अर्को हाम्रो के छ, 9मा राष्ट्रिय गान सम्बन्धी रहेको छ। राष्ट्रिय गान हाम्रो फेरि अनुसूची 2 मा राखेको छ भने निशान छाप अनुसूची 3 मा राखेको छ है। अब यसमा के छ त भन्दा हाम्रो अब राष्ट्रिय गान इत्यादि भनेर छ है। फेरि यसमा 9 नम्बरको चाहिँ हाम्रो के छ, राष्ट्रिय गान इत्यादि छ। यसमा राष्ट्रिय गान सँगसँगै राष्ट्रिय फुल, राष्ट्रिय रङहरू के के छ यसको बारेमा उल्लेख गरिएको छ यसमा। अनि जुन हाम्रो धारा 9 को उपधारा 1 मा के छ, अनुसूची 2 मा डिस्कस गरिएको छ राष्ट्रिय गान सम्बन्धी भने उपधारा 2 मा चाहिँ के छ, निशान छाप सम्बन्धी अनुसूची 3 मा उल्लेख गरिएको छ। यो हामीले कण्ठ पारिसकेका छौँ भने राष्ट्रिय फुल हाम्रो लाली गुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे भनेर पनि संविधानमै तोकिसकेको छ है। हाम्रो यो चाहिँ के भयो त भन्दा भाग 1 को कुरा रहेको छ। यति गरेपछि तपाईँहरूले चाहिँ लगभग भाग 1 बाट आउन सक्ने कुराहरूको बारेमा हामी डिस्कस गरिसक्यौँ र के इम्पोर्टेन्ट छ भनेर पनि मैले तपाईँहरूलाई भनिहालेँ। त्यसपछि हाम्रो अर्को भाग 1 बाट आउन सक्ने केही प्रश्नहरू सर हेरौँ। यसमा के छ त, नेपालको संविधानको पालना गर्नुपर्ने कसको कर्तव्य हुनेछ? नेपाली जनता, नेपाली व्यक्ति, प्रत्येक व्यक्ति नागरिक। यसको उत्तर के रहेछ त? ल भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस् हैन, हामीले भर्खरै पनि कुरा गरिहाल्यौँ है। ल यसमा तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ नेपालको संविधानको पालना गर्नुपर्ने कसको कर्तव्य हुनेछ। अर्को के छ, नेपालमा बोलिने सबै मातृभाषाहरू के हुन्? राष्ट्रभाषा, राष्ट्रिय भाषा, नेपाली भाषा, सरकारी कामकाजमा बोलिने भाषा। भर्खरै हामीले यो कुरा गरिसकेका छौँ है, त्यो सेन्टेन्स याद गर्नुहोला है। राष्ट्रभाषा।
ल, नेपालको राष्ट्रिय झण्डामा सूर्य त्रिकोणको कुन भागमा र कति कोणयुक्त आकारमा अङ्कित छ? ल हेर्नु त, चारवटा अब्जेक्टिभ सुरु भइसक्यो। हामीले भर्खरै यो हेरिसकेका छौँ झगडा भनेर हैन। लास्टको सेन्टेन्स पढ्ने बेला हाम्रो अनुसूची के अरे धारा कतिमा हामीले डिस्कस पनि गरिसक्यौँ भर्खरै। यसमा के रहेछ त भन्दा नेपालको राष्ट्रिय झण्डा सूर्य त्रिकोणको कुन भागमा र कति कोणयुक्त आकारमा अङ्कित छ भनेर झण्डा बनाउने भनेर हामीले भर्खरै धारा 8 मा पढेको थियौँ है। यसमा हेर्नुभयो भने यसको एन्सर के हो? यसमा अलिकति कन्फ्युजिङ छ, हेर्नु त, माथिल्लो भाग र 16मा 8 कोण, माथिल्लो भाग र 12 कोण, तल्लो भाग र 16मा 8 कोण, तल्लो भाग र 12 कोण हो। यसरी कन्फ्युज हुन सकिन्छ। जस्तो हैन तपाईँलाई कहिलेकाहीँ के हुन्छ, ल सूर्य त हामीलाई ल 12 कोण हो कि 16मा 8 कोण, यस्तोमा कन्फ्युज हुन सक्नुहुन्छ हैन। अब माथि र तल त लगभग फ्ल्याग देखिराखेपछि त याद भइहाल्छ। जस्तो ल यसमध्येबाट तपाईँले चाहिँ कसरी डिल गर्ने भन्ने कुराहरूमा नि हेर्नु पर्यो है। कहिलेकाहीँ अगाडिको सम्झेर पछाडिको नआउने, पछाडिको चाहिँ मिल्यो भने अगाडिकोमा कन्फ्युज हुने, यस्तो खालको हुनसक्छ चारवटा अब्जेक्टिभ। यसमा हेर्नुभयो भने ल भर्खरै हामीले डिस्कस गरे अनुसार एन्सर के रहेछ, तल्लो भाग र 12 कोण। नेपालको फ्ल्याग यति याद गर्नुभयो भने तपाईँलाई एकदमै युजफुल हुन्छ। हेर्नु त, सूर्य खुर्पे सूर्य के थियो 16मा 8 कोणयुक्त, यसरी हामीले पढ्यौँ भने तल्लोपट्टि सूर्य चाहिँ के रहेछ 12 कोण, त्यो कोणहरू गर्नु पनि ठ्याक्क 12 कोण छ है। यसरी गर्नुहोला। आज यति कुरा गर्दै हामीले भाग 1 पनि तपाईँलाई लगभग कण्ठ भयो होला भन्ने अपेक्षा राखेको छु। तपाईँहरूले भाग 1 मा चाहिँ के रहेछ त भन्दा पढ्नुपर्ने कुराहरूमा देख्नुभयो भने एउटा सेन्टेन्स तपाईँले याद गर्नुभयो भने लगभग सबै नै याद हुने रहेछ र त्यो मध्येबाट नि तपाईँको धाराभित्रभित्र पनि के के चाहिँ याद गर्नुपर्ने रहेछ भनेर भर्खरै नै हामीले यसैमा नै डिस्कस गरिसकेका छौँ है। संसारले नेपालको हितमा भाषण नदिँदा सरकारले भाषा र झगडा मिलायो भनेर सम्झिनु होला। त्यति भएपछि तपाईँले लगभग सबै सम्झिनुहुन्छ धाराबाट के के पढ्ने भनेर। ल यति भन्दै आजको यस श्रृङ्खलाबाट हामी चाहिँ बिदा चाहन्छौँ। मैले तपाईँहरूलाई सोधेको क्वेसनको चाहिँ एन्सर पनि तल कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। एकदमै इजी छ, सिम्पल तरिकाले एउटा सेन्टेन्स सम्झिनु भयो भने तपाईँलाई भाग 1 मजाले कण्ठ हुने नै छ भन्ने मैले आशा गरेको छु। आशा छ आजको कन्टेन्टमा डिस्कस गरिएका कुराहरू तपाईँहरूलाई एकदमै युजफुल भएको छ होला। यति हेरिसकेपछि तपाईँलाई भाग 1 को लगभग सबै कुरा याद भइसक्छ। दुई तीनचोटि तपाईँले रिपिट गर्दै दुई तीनचोटिसम्म हेर्नुभयो भने तपाईँलाई अब के हुन्छ एकदमै छर्लङ्ग याद हुन सक्छ। त्यही भएर आशा छ तपाईँहरूलाई यो भिडियो चाहिँ युजफुल नै भयो होला। यस्तै गरी हाम्रो अरू पनि भिडियोहरू चाहिँ बिस्तारै आउने नै छ। अनि यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र तपाईँहरूलाई के कस्तो प्रब्लमहरू छ अथवा के कसरी चाहिँ अझै हाम्रो चाहिँ तपाईँहरूलाई उपयोग हुन सक्ने कन्टेन्ट दिन सक्छौँ भने तपाईँलाई केही आफ्नो सल्लाह सुझाव छ भने पनि हाम्रो कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। यति भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। हस्, धन्यवाद।